नमस्कार, स्वागत छ गुड मर्निङ लुम्बिनीमा। म सुजिता
अनि म कल्पना।
प्रत्येक बिहान प्रसारण हुने गुड मर्निङ लुम्बिनीमा आज पनि हामी रोचक जानकारीमूलक सन्देश, प्रदेश 5 मा प्रकाशित पत्र पत्रिकाहरूमा रहेका खबर र सम्पादकीय लिएर तपाईहरूमाझ आइसकेका छौं। अबको आधा घण्टा जति कार्यक्रम मार्फत हामी तपाईहरूसँगै रहनेछौं। आशा छ दर्शकबिन तपाईहरू पनि कार्यक्रम अवधिभर कार्यक्रम हेरेर साथ दिनु नै हुनेछ। दर्शकबिन, अब भने लागौं कार्यक्रमको सुरुवातमा पहिलो सेगमेन्ट अन्तर्गत जानकारीमूलक सन्देशतर्फ। आज हामीले जानकारीमूलक सन्देश सामग्री के को बारेमा तयार गरेर ल्याएका छौं त कल्पना, तपाईले नै बताइदिनुस् न।
हजुर, पक्कै पनि आज भने हामीले सुन्तलाको सेवन सम्बन्धी त्यसका फाइदाहरूलाई हामीले आज समेटेका छौँ कार्यक्रममा जानकारीमूलक सन्देशको रूपमा। तर मैले सर्वप्रथम हाम्रो सुजितालाई नै सोध्न चाहेँ, तपाईँलाई सुन्तला कतिको मनपर्छ र कतिको सेवन गर्ने गर्नुहुन्छ?
मलाई सुन्तला एकदमै मनपर्ने फलमध्ये एक हो। मलाई एकदमै मनपर्छ सुन्तला। अझै यो जाडो याममा त म घाममा बसेर सुन्तला खाने गर्छु।
सुन्तला त खानुहुन्छ, सुन्तलाको बोक्रालाई चाहिँ यहाँले के गर्ने गर्नुभएको छ?
बोक्रा चाहिँ खोल्स्याएर डस्टबिनमा राख्ने गरेको छु अहिलेसम्म कल्पना।
अत्यन्तै पक्कै पनि हामी सबैले सोही गर्ने गर्दछौँ। सुन्तला खाएर सुन्तलाको बोक्रालाई डस्टबिनमा फाल्ने अथवा मलको रूपमा प्रयोग गर्ने पनि गर्दछौँ। सुन्तला खानु र सुन्तलाको बोक्रा पनि सेवन गर्नु अत्यन्तै फाइदाजनक छ। सोही फाइदालाई आज मैले सामान्य सन्देश मार्फत दर्शक महानुभावहरूलाई दिन चाहन्छु। अहिलेको मौसम भनेको सुन्तलाको मौसम हो। हामीले बजारमा जताततै जहाँ गए पनि सुन्तला नै थुपारेको देख्न सकिन्छ।
हो।
सुन्तला एउटा अलि फरक किसिमको फल पनि हो। हामी कतिपयले चिसोमा सुन्तला खानु हुँदैन भन्ने पनि धारणा राख्छौँ, तर चिसो मौसममा चिसै ठाउँमा फल्ने यो सुन्तलाको आफ्नो विशेषता पनि छुट्टै छ। सुन्तला स्वादका लागि मात्र नभएर स्वास्थ्यका हिसाबले पनि अत्यन्तै फाइदा र लाभदायक मानिन्छ। भिटामिन सी को प्रमुख स्रोत मानिने सुन्तला स्वास्थ्य र सौन्दर्य दुवैको हिसाबले फाइदाजनक हुन्छ। बढी तौल भएका व्यक्तिका लागि पनि पर्याप्त मात्रामा सुन्तलाको प्रयोग गर्नु अत्यन्तै फाइदाजनक मानिन्छ। अब भने लागौं सुन्तला र सुन्तलाको बोक्रा सेवनका फाइदाहरूतर्फ। सुन्तलामा रहेका विभिन्न सूक्ष्म पौष्टिक तत्त्वहरू जस्तै भिटामिन ए, बी र सी ले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। त्यसैगरी बिरामी भएको व्यक्तिलाई खाना मन नलाग्दा थोरै सुन्तलाको जुस दियो भने उसलाई खानाप्रति रुचि बढाउँछ। त्यसैगरी बालबालिकालाई झाडा पखालाले सताएको बेला सुन्तलाको थोरै थोरै रस दियो भने शरीरमा चाहिने आवश्यक पौष्टिक तत्त्व लगायत पानीको कमी पनि पूर्ति गर्ने गर्दछ। त्यसैगरी सुन्तलामा रहेको क्याल्सियमले दाँतलाई बलियो र मजबुत पनि बनाउँछ। त्यस्तै सुन्तला मात्र नभएर सुन्तलाको बोक्रामा पनि अत्यन्तै पौष्टिक तत्त्वहरू पाइन्छ। जस्तै सुन्तलाको बोक्रा सुकाएर धुलो पारेर त्यसलाई अनुहारमा लगाउँदा अनुहार नरम र सफा देखिन्छ। ठुला ठुला ब्युटिसियनहरूले पनि यसलाई ब्युटी टिप्सको रूपमा प्रयोग गर्ने गर्दछन् सुन्तलाको बोक्रालाई। सुन्तलाको बोक्रा खान र अनुहारमा लगाउन दुवै अत्यन्तै लाभदायक मानिन्छ। भोक वा तिर्खा लाग्दा विभिन्न किसिमका प्याकेटका खाना तथा पेय पदार्थहरू खानुको सट्टा सुन्तला खाइयो भने यसले शरीरमा भएका आवश्यक पौष्टिक तत्त्वहरूलाई पनि पूर्ति गर्दछ र कब्जियत हुनबाट पनि जोगाउँछ। डन्डीफोर तथा खटिरा, निमोनिया, पायरिया, श्वास प्रश्वासको समस्या, टाइफाइड, मधुमेह, उच्च रक्तचापको रोगीलाई पनि सुन्तलाको सेवन लाभदायक मानिन्छ। साथै यसले रक्सीको लतलाई पनि कम गर्ने गर्दछ। सुन्तला खानै पर्ने कारणहरूमध्येमा क्यान्सरको जोखिम घटाउँछ, जसमा लिमोनेन तत्त्वको यसमा प्रशस्त मात्रामा पाइन्छ र जसले गर्दा जुन एन्टी क्यान्सरयुक्त रासायनिक तत्त्व हो यसले क्यान्सरको जोखिम घटाउँछ। त्यसैगरी मृगौला स्वस्थ राख्ने गर्दछ, कलेजो जोगाउँछ, कोलेस्ट्रोल घटाउँछ, मुटु बलियो बनाउँछ, भाइरल इन्फेक्सन घटाउँछ, कब्जियत खुलाउँछ, आँखा तेजिलो पनि बनाउँछ, रक्तचाप नियन्त्रण गर्छ, छालाको सुरक्षा गर्छ लगायतका विभिन्न फाइदाहरू सुन्तला तथा सुन्तलाको बोक्राको रहेका छन्।
दर्शकबिन, यही जानकारीमूलक सन्देशसँगै अब भने हामी कार्यक्रमको दोस्रो सेगमेन्ट अन्तर्गत पत्र पत्रिकाहरूमा छापिएका शीर्षकहरूतर्फ लाग्छौं।
र आज हामीसँग विभिन्न पत्रिकाहरू रहेका छन्। त्यसैगरी दैनिक पत्र, मेचीकाली सन्देश, गौतम बुद्ध सन्देश, बुटवल टुडे, त्यसैगरी दैनिक लुम्बिनी र नवतिलोत्तमा रहेका छन्। र यी पत्र पत्रिकाहरूमा विभिन्न शीर्षकमा खबरहरू पनि छापिएका छन्। त्यसैगरी आज दैनिक पत्रले विकट ठाउँमा मोटर पुगेको तस्बिर छापेको छ। अक्करे भिरमा मोटर सरर भन्ने शीर्षकमा एउटा तस्बिर सहित यो खबर छापेको छ। त्यसैगरी दैनिक पत्रले बुटवलमा 15 गते जनसभाको तयारी भन्ने शीर्षकमा पनि खबर छापेको छ। प्रधानमन्त्री केपी ओलीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटनको विरोध तथा प्रतिनिधि सभा पुनः स्थापनाको माग गर्दै चरणबद्ध आन्दोलनमा रहेको नेकपाको प्रचण्ड माधव पक्षले बुटवलमा माघ 15 गते विशाल सभाको आयोजना गर्दैछ। सो कार्यक्रमको तयारीमा पार्टीका नेता कार्यकर्ताहरू खटिएका छन्। त्यस क्रममा विभिन्न संगठनहरूका बैठक तथा कार्यकर्ता परिचालन प्रशिक्षणहरू भइरहेको सो पार्टीले जनाएको छ। लुम्बिनी प्रदेश स्तरीय उक्त कार्यक्रम बुटवलको पुष्पलाल पार्कमा गर्ने तय भएको छ। प्रादेशिक अस्पतालले हालै खाली गराएको जग्गामा कार्यक्रम गरिने जनाएको छ। सभा अगाडि चारैतिरबाट जुलुस निकाल्ने कार्यक्रम तय भएको छ। सभालाई पार्टीका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालले सम्बोधन गर्ने जनाइएको छ। कार्यक्रमलाई व्यवस्थित बनाउन केन्द्रीय सदस्य ठाकुर गैरेको संयोजकत्वमा आन्दोलन परिचालन समिति बनाइएको छ। कार्यक्रमलाई सफल बनाउन स्थायी समिति सदस्यहरू घनश्याम भूषाल, वर्तमान पुल लगायतका नेताहरू रूपन्देहीमै बसेका छन्। उता केन्द्रीय संघर्ष समितिले सोमबार थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत माघ 28 गते काठमाडौँमा विरोध प्रदर्शन र सभा गर्ने उल्लेख गरिएको छ। यसअघि माघ 9 गते पनि यो समूहले काठमाडौँमा प्रदर्शन र सभा गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले भने माघ 23 गते काठमाडौँमा सभा गर्ने निर्णय गरिसकेको छ भनेर खबर छापेको छ।
त्यसैगरी दैनिक लुम्बिनीले कर लगे फोहोर लगेनन् शीर्षकमा खबर छापेको छ। स्थानीय तह फोहोर व्यवस्थापनमा कमजोर छन्, कर असुल्ने निकायले फोहोर भने उठाउँदैनन् उपशीर्षक समेत राखेको यस शीर्षकमा स्थानीय तहले फोहोर व्यवस्थापनमा चासो नदिँदा सहरोन्मुख क्षेत्रहरू कुरूप देखिएका छन्। सहर बन्दै गरेका पालिकाहरूमा फोहोर व्यवस्थापनको योजना नै छैन। फोहोरकै नाममा कर असुल्ने पालिकाले फोहोर भने नउठाउने गरेको नागरिकको गुनासो रहेको छ। यस्तै कुरूप बन्दै गइरहेको नयाँ सहर हो प्युठानको जसपुर। जनताले अपेक्षा गरे भन्दा बढी नै सेवा पाइन्छ भन्दै प्रचार गरिएको स्थानीय सरकार फोहोर व्यवस्थापनमा भने कमजोर देखिएका छन्। विभिन्न शीर्षकमा जनताको ढाड सेक्ने गरी कर असुल्दै आएका स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्न सकेका छैनन्। माण्डवी गाउँपालिका 3 जसपुर बजारमै पालिकाको कार्यालय छ, तर बजार आसपासमा फोहोर डङ्गुर थुप्रेको छ। फोहोर व्यवस्थापनमा स्थानीय सरकारले कुनै चासो नदेखाउँदा बजारवासीले आफ्नो घरबाट निस्केको फोहोरलाई जथाभावी नदी सडकको ढिक कुनामा फाल्ने थालेपछि बजार दुर्गन्धित बन्दै गएको हो। जसपुर बजारको फोहोर व्यवस्थापनका लागि पटक पटक गाउँपालिकालाई अनुरोध गरे पनि पालिकाले व्यवस्था गरेको होटल व्यवसायी संघ माण्डवी इलाका अध्यक्ष बसन्त श्रेष्ठले बताए। फोहोरकै विषयलाई लिएर हामी धेरै पटक पालिकामा गयौं, तर उनले भने पालिकाले जुन आशा देखाएको थियो त्यो आजको दिनसम्म पनि पूरा नभएको भएन। जसपुरबाट दैनिक करिब 100 किलो फोहोर निस्कने गरेको बताउँदै डम्पिङ साइटको व्यवस्था नहुँदा माडी नदीको किनारमै फोहोर फाल्न बाध्य भएको उनले बताए। गाउँपालिकाको कार्यालय जसपुरमा आएसँगै मान्छेहरूको चहल पहल बढ्दै गएको हुँदा जथाभावी फालिएका फोहोरले बजारको सौन्दर्यता कुरूप बन्दै गएको उनको भनाइ छ। हामीले फोहोरलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन गर्नुपर्छ। जसपुर बजार व्यवस्थापन समितिका अध्यक्ष लव अधिकारी भन्छन्, अलिकति मात्र फरक ढङ्गले सोचेर काम गरियो भने फोहोरलाई सजिलै व्यवस्थापन गर्न सकिन्छ र फोहोरलाई मोहोरमा बदल्न पनि सकिन्छ।
उनले भने, समाजमा स्मार्ट व्यक्ति बन्नका लागि फोहोरको स्मार्ट व्यवस्थापन गर्नुपर्छ। विवेक र चेतना भएको मान्छे जहिल्यै फोहोर मैला व्यवस्थापनमा पनि स्मार्ट हुने उनको तर्क रहेको छ। फोहोर व्यवस्थापनका लागि पटक पटक आग्रह गर्दा समेत पालिकाले आफूहरूको गुनासो नसुनेकोमा दुखेसो पोखेका छन् भन्ने खबर कर लगे फोहोर लगेनन् शीर्षकमा दैनिक लुम्बिनीले छापेको छ।
त्यसैगरी दर्शकबिन, राष्ट्रिय दैनिक मेचीकालीमा अशान्ति मचाउने दम कसैसँग छैन प्रधानमन्त्री ओली भन्ने शीर्षकमा खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाको राप्ती नदीमा निर्माण भएको पुलको सोमबार उद्घाटन गरेका छन्। पुल उद्घाटनपछि जनसभालाई सम्बोधन गर्दै अदालतले प्रतिनिधि सभा पुनर्स्थापना नभए शान्ति प्रक्रिया डिरेल हुने भनी दिएको अभिव्यक्तिलाई सिंह फुक्लिसकेको तिल्के गोरुको फाफू जस्तै भनेका छन्। प्रधानमन्त्री ओलीले प्रचण्डमा अशान्ति मच्याउने क्षमता र दम नरहेको दावी गरे। उनले अहिलेको धम्की तिल्के गोरुले बहरसँग सिंघौली नखेल्दासम्मको फाफू जस्तै हो भने। ओलीले भने, धेरै फुर्तीफार्ती गर्ने तिल्के गोरु एक दिन बहरसँग जुधेपछि सिंह भाँचिएर हिँडे जस्तै यी तिल्केहरू पनि त्यस्तै हुन्। यिनले फाफू गर्छन् तर यिनका सिंह फुक्लिसके। यिनीहरूसँग अशान्ति मचाउने क्षमता पनि छैन, दम पनि छैन। यिनीहरूले केही गर्न सक्दैनन्। धाक धक्कु नलगाए हुन्छ, तिग्रा नठटाए हुन्छ, खुट्टा भ्याट भ्याट नगरे हुन्छ। आफूले अशान्ति र अराजकता नचाहेको भन्ने तर अदालतले फैसला आफू अनुकूल गरेन भने नत्र भन्ने खालका भाषा प्रचण्डले प्रयोग गरेको भन्दै ओलीले अब अशान्ति मचाउने धम्कीको अर्थ नरहेको बताए। ओलीले भने, अदालतप्रति भरोसा छ पनि भन्ने अनि हाम्रो पक्षमा फैसला गरेन भन्ने नत्र के भन्या, सहकारी आन्दोलनले भएन भनेर के भनेको, बाघ जस्तै झम्ट भनेर नेपाली जनतालाई धम्क्याउन खोजेको। म भन्न चाहन्छु, एउटा जमाना हुन्छ कुनै पनि चिजको, तिल्के गोरुको सिंह भाँचेको कथा मैले त्यसै भनेको होइन। सरकारले राम्रा काम गर्न खोज्दा खुट्टा समातेरै चल्नै नदिएपछि अति भएर प्रतिनिधि सभा विघटन गरिएको ओलीको दावी छ। उनले आउने चुनावले त्यस्ता तत्त्वहरूलाई झुकिएर पनि सांसद जिताउन नहुने बताए। विभाजित नेकपाका अध्यक्ष प्रचण्डले शुक्रबार रत्न पार्कमा आयोजित आमसभामा अदालतले प्रतिनिधि सभा पुनर्स्थापना नगरे शान्ति प्रक्रिया डिरेल हुन सक्ने बताएका थिए। उनले यद्यपि आफू अशान्ति मचाउने र हिंसा निम्त्याउने पक्षमा नरहेको पनि बताएका थिए। प्रधानमन्त्री ओली नेपाली सेनाको हेलिकप्टरबाट पुल उद्घाटनका लागि राप्ती उपत्यकाको सिसहनिया पुगेका थिए। प्रधानमन्त्री हेलिकप्टरबाट त्यहाँ पुग्दा उनलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल, मन्त्री, प्रदेशसभाका सदस्य र प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य तथा सुरक्षा निकायका उच्च अधिकारीले स्वागत गरेका थिए। प्रधानमन्त्री आइपुग्दा उनलाई सर्वसाधारणले समेत स्वागत गरेका थिए। पुल उद्घाटनपछि उनले राप्ती गाउँपालिका 2 लालमटियामा आयोजित जनसभालाई सम्बोधन गरे। प्रधानमन्त्री ओलीले राप्ती नदीमा निर्मित पुलको अवलोकन समेत गरेका छन्। राप्ती गाउँपालिकाको सिसहनिया र गढवा गाउँपालिकाको महदेवा जोड्ने गरी नेपालकै दोस्रो लामो पक्की पुल हो। पूर्व निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण भएको पुलको लम्बाइ 860 मिटर र चौडाइ 10.5 मिटर रहेको छ भनेर खबर छापेको छ।
त्यसैगरी बुटवल टुडेले टल्कनै छाडे हिमालमा हिउँ भन्ने शीर्षकमा खबर छापेको छ। समयमा हिउँ नपर्दा यस वर्ष रुकुम पूर्वका हिमालयको सौन्दर्य झल्किन पाएको छैन। केही वर्ष पहिलेसम्म 12 महिना हिउँ रहिरहने हिमालमा पछिल्लो समय हिउँ पर्न छाडेपछि सौन्दर्यको रूपमा देखा पर्ने हिमालय टल्कन छाडेका हुन्। पहिले कार्तिकको अन्तिम र पुस महिनाबाट हिउँ पर्ने गरेको भए पनि यस वर्ष भने माघको दोस्रो साता लाग्दा पनि हिउँ परेको छैन भन्ने तल्लो क्षेत्रमा वर्षा समेत भएको छैन। हिउँ पर्ने मौसममै हिमालमा हिउँ नभएपछि हिमाली क्षेत्र उजाड देखिन थालेका छन्। हिमालको प्राकृतिक सौन्दर्यता नै हराउँदै गएको रुकुम पश्चिम बाफीकोट गाउँपालिका हिमाल आरोही मनबहादुर खत्री बताउँछन्। हिमाली क्षेत्रमा देखिएको यो समस्याले सिंगो पर्यटकीय क्षेत्र नै धरापमा पर्ने अवस्था देखिएको उनको भनाइ छ भन्ने टल्कनै छाडे हिमालमा हिउँ भन्ने शीर्षकमा बुटवल टुडेमा खबर छापिएको छ।
त्यसैगरी बुटवल टुडेमा बुबाको स्मृतिमा तेस्रो पटक क्रिकेट प्रतियोगिता भन्ने शीर्षकमा खबर छापिएको छ। रूपन्देहीको भैरवामा तेस्रो खड्ग प्रसाद गौचन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। स्टार क्रिकेट एकाडेमी पर्सरीको आयोजनामा माघ 14 गतेदेखि 23 गतेसम्म प्रतियोगिता हुन लागेको हो। स्वर्गीय खड्ग प्रसाद पूर्व राष्ट्रिय क्रिकेट खेलाडी शक्ति प्रसाद गौचनका बुवा हुन्। स्टार एकाडेमी पनि शक्तिले सञ्चालन गर्दै आएका छन्। शक्तिले आफ्नो बुबाको स्मृतिमा विगत 3 वर्षदेखि निरन्तर प्रतियोगिता आयोजना गर्दै आएका छन्। बुबालाई पनि सम्झिरहन र क्रिकेट खेलले नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्न सहयोग समेत पुग्ने भएकाले मैले प्रतियोगिता आयोजना गर्दै आएको छु। भैरवामा आयोजित पत्रकार सम्मेलनमा गौचनले भने, भैरवा स्थित सिद्धार्थ रंगशालामा हुने प्रतियोगितामा विभिन्न एकाडेमी र स्कुल गरी 8 मिटर टिमको सहभागिता हुनेछ। प्रतियोगितामा पोखरा, काठमाडौँ र धनगढीका टिम पनि सहभागी हुने शक्तिले जानकारी दिए। प्रतियोगितामा विजेता टिमले 20,000 रुपैयाँ र ट्रफी प्राप्त गर्नेछ। उपविजेताले 10,000 र ट्रफी प्राप्त गर्नेछ भने बेस्ट ब्याट्सम्यान बलर उत्कृष्ट खेलाडीलाई पनि पुरस्कृत गरिने गौचनले जानकारी दिए। पहिलो संस्करण विद्यालय स्तरीय रूपमा आयोजना गरिएकोमा दोस्रो रूपन्देही जिल्ला स्तरीय आयोजना गरिएको थियो। तेस्रो संस्करणलाई राष्ट्रिय स्तरमा आयोजना गर्न लागि हो। आयोजकका अनुसार प्रतियोगितामा Kashi Noble Academy, Sai Global Academy, Star Cricket Academy Rupandehi 11, Dhangadhi Cricket Academy, Oasis Cricket Academy Kathmandu, New Horizon Academy र पोखरा क्रिकेट एकाडेमी सहभागी हुनेछन्। शक्तिको स्टार एकाडेमीमा अहिले 50 जना प्रशिक्षार्थीले क्रिकेट सिकिरहेका छन्। राष्ट्रिय टिमबाट सन्यास लिएपछि उनले एकाडेमी मार्फत नयाँ खेलाडीहरू उत्पादनमा टेवा पुर्याउँदै आएका छन् भनेर खबर छापेको छ।
त्यसैगरी दैनिक लुम्बिनीले अझै भएन हिउँदे वर्षा शीर्षकमा खबर छापेको छ। यस वर्ष हिउँदयाममा पानी नपर्दा हिउँदे बाली नालीका उत्पादनमा असर पुग्ने भएको छ। गत वर्षको मंसिर, पुस र माघमा वर्षा भएको थियो। यस वर्ष एकपटक पनि पानी परेको छैन। पश्चिमका केही स्थानमा हल्का पानी परेको भए पनि अन्य ठाउँमा 3 महिनादेखि पानी नपरेको मौसमविद विभूति पोखरेलले जानकारी दिए। हाल कायम रहेको पश्चिमी वायुको प्रभावले पानी नपर्ने सम्भावना कमै रहेको छ। उनले भने, वर्षा हुनका लागि पश्चिमी वायु सक्रिय भई पर्याप्त मात्रामा जलवाष्पयुक्त हावा बहनु पर्दछ। अझै एक साता वर्षा हुने सम्भावना नरहेको मौसमविदको अनुमान पनि छ। पानी पार्ने उल्लेखनीय मौसम प्रणाली देशभर नै नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हिउँदयाममा पानी नपरेकाले गहुँ, तोरी, फापर लगायतका बालीमा सुक्खा लागेकाले 50 देखि 70% उत्पादन घट्ने सम्भावना रहेको बताए। माघ महिनाभित्र पानी परे केही राहत मिल्छ, धेरै नोक्सानी हुँदैन। उनले भने, हिउँदे बालीलाई कार्तिक र मङ्सिरमा पानी पर्दा हिउँदे बालीको उत्पादन वृद्धि हुने जनाइएको छ भन्ने खबर दैनिक लुम्बिनीले छापेको छ।
त्यसैगरी निर्वाचन आयोगको निर्णय क्षमतामै कमजोरी देखियो पुनः भनेर मेचीकाली राष्ट्रिय दैनिकले खबर छापेको छ। नेकपाको प्रचण्ड नेपाल समूह स्थायी कमिटी सदस्य वर्तमान निर्वाचन आयोग निर्णय क्षमतामै कमजोरी भएको बताएका छन्। आयोग आफ्नो जिम्मेवारीबाट पन्छिएको आरोप लगाउँदै उनले आयोगले सही क्षमता देखाउन नसकेको आरोप लगाए। नेकपाको 441 जना केन्द्रीय सदस्यलाई मान्यता दिएको आयोगले 70% बढीको हस्ताक्षरमा भएको निर्णयलाई वैधानिकता दिनुपर्थ्यो। अब के गर्ने, अदालत जाने कि आयोगमा जाने, पार्टीले सबै डकुमेन्टहरू हेरेर निर्णय गर्नेछ, उनले भने। सोमबार बुटवलमा रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले निर्वाचन आयोगको निर्णयप्रति पार्टीको आधिकारिक धारणा भने आन्तरिक छलफल पछि मात्रै बताउने जानकारी दिए। पूर्व मन्त्री समेत रहेका पुनले हिजो निर्वाचन आयोगले गरेको निर्णयप्रति कार्यकारीको अगाडि संवैधानिक निकाय लाचार भएको पुष्टि भएको आरोप लगाएका छन्। कार्यकारीको अगाडि संवैधानिक निकाय लाचार भएको उनको आरोप छ। उनले संसद पुनर्स्थापनाको विकल्प नभएको प्रश्न पार्दै त्यो नै वर्तमान राजनैतिक निकासको बाटो भएको दावी गरे। संसद विघटनसँगै राजनीतिक रूपमा प्रष्ट विभाजित भइसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपा कानूनी रूपमा फुट्न नमिल्ने निर्वाचन भन्दै निर्वाचन आयोगले आइतबार निर्णय गरेको थियो। प्रधानमन्त्री ओली र अहिलेका मन्त्रीको काम अरूलाई सराप्दै हिँड्ने मात्र हो। अहिलेका अवैधानिक प्रधानमन्त्री केपी शर्मा ओली सहित मन्त्रीहरू राज्यकोषको दुरुपयोग गर्दै अर्को समूहका नेतालाई जथाभावी गाली गर्दै देशभर हिँडेका छन्। यसो गर्नु ठिक होइन, उनले भने। पुनले प्रधानमन्त्री पदको गरिमा बिर्सेर ओलीले सडकमा कुकुर देखे कुकुरलाई र ढुकुर देखे ढुकुरलाई हान्ने र जिस्काउने गरेको बताए। ओलीले अदालतलाई, वकिललाई, बुद्धिजीवी, नागरिक समाजलाई, मिडियालाई, डाक्टरलाई गाली गर्दै र जोरी खोज्दै हिँडेका छन्। जसलाई देख्यो उसलाई गाली गर्दै हिँडेका छन्। उनको कामै यति हो, पुनले भने। ओली सरकार काम चलाउनै भए पनि प्रधानमन्त्री पदको मर्यादा कायम गर्दै सबैसँग निहु खोज्दै नहिँड्न उनले सुझाव दिए। पूर्व ऊर्जा मन्त्री समेत रहेका पुनले वर्तमान ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई विद्युतको सही व्यवस्थापन गरेर काम गर्न सुझाव दिँदै प्राविधिक विषयमा हल्का रूपमा टिप्पणी नगर्न आग्रह गरे। उनले जनार्दन र कुलमान हुँदै आफ्ना पालामा नेपालमा लोड सेडिङ अन्त्य भएको प्रश्न पारे भनेर खबर छापेको छ।
त्यसैगरी दैनिक पत्रले माघ 14 गते खोप अभियान सञ्चालन शीर्षकमा खबर छापेको छ। लुम्बिनी प्रदेशको लागि कोरोना विरुद्धको खोप बुटोल आइपुगेको छ। 39,495 जनाको लागि आइतबार मध्यरात खोप बुटोल आइपुगेको र जिल्लामा पठाउने तयारी गरिएको लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। अहिले कोरोना विरुद्धको खोप बुटोलको नेपालगञ्ज रोडमा रहेको आपूर्ति व्यवस्थापन केन्द्रमै आवश्यक चिस्यान मापन गरेर राखिएको छ। खोप कार्यान्वयनको सम्बन्धमा आइतबार संघीय सरकारको स्वास्थ्य मन्त्रालय तथा मातहतका निकाय र लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय तथा स्वास्थ्यसँग सम्बन्धित निकायहरूका बीचमा भर्चुअल माध्यमबाट छलफल भएको थियो। संघीय सरकारबाट जिल्लाका स्वास्थ्य कार्यालयका प्रमुखहरू, अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट, खोप अधिकृत तथा खोप सुपरभाइजरहरूसँग मार्फत छलफल गर्ने सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेलले जानकारी दिए। प्रदेशका जिल्लाहरूमा यही माघ 14 गतेदेखि तराईका 6 जिल्लामा वितरण गरिनेछ भने 18 गते पहाडी जिल्लामा खोप अभियान सञ्चालन गरिने उनले जानकारी दिए। भारत सरकारले उपलब्ध गराएको 87,679 डोज लुम्बिनी प्रदेश आएको हो। त्यसमध्ये सबैभन्दा बढी रूपन्देहीको लागि 33,420 डोज छुट्याइएको छ भन्ने खबर दैनिक पत्रले माघ 14 गतेदेखि खोप अभियान सञ्चालन शीर्षकमा छापेको छ।
त्यसैगरी चिन्ताजनक विकास खर्च भन्ने शीर्षकमा गौतम बुद्ध सन्देशले सम्पादकीय छापेको छ। विकास बजेटको ठूलो अंश ओगटेर बसेका मन्त्रालय नै पुँजीगत खर्चमा उदासीन देखिएपछि चालु आर्थिक वर्षमा समेत विकास निर्माणले गति लिन सकेको छैन। विकास बजेट समयमै खर्च नगर्ने प्रवृत्ति यस वर्ष पनि दोहोरिने खतरा बढेको छ। गत वर्ष 8 महिनासम्म विकास बजेट लक्ष्यको तुलनामा धेरै पछि थियो। त्यस लगत्तै कोरोना महामारीबाट बच्न सरकारले नै लकडाउन गरेपछि झन प्रभावित भयो। चालु आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक समीक्षामा पुँजीगत खर्चमा सबैजसो मन्त्रालय कमजोर देखिएका छन्। विकासे बजेट ओगटेका मन्त्रालयको खर्च त झन दयनीय पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्हालेको रक्षा मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, खानेपानी मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रगति औसत भन्दा कम पाइएको छ। समयमै विकास बजेट खर्च गर्न नसक्ने प्रवृत्ति नौलो होइन। 2048 साल यताका सबैजसो सरकारका पालामा विकास खर्चको गति यस्तै हुने गरेको छ। त्यसबेला बजेट असार मसान्त मात्र आउने र संसदबाट पारित भई अख्तियारी जाँदा असोज कार्तिक लाग्ने दशैं तिहार जस्ता पर्वले बजेटको कार्यान्वयन मंसिरपछि मात्र हुने गर्थ्यो। बजेटको अख्तियारी समयमा नजानुलाई त्यसबेला पुँजीगत बजेट खर्च नहुनुको प्रमुख कारण मानिन्थ्यो। त्यसलाई मध्यनजर गरी संविधान निर्माण गर्दा नै जेठ 15मा बजेट पेश गर्ने र असारमा पारित गर्ने गरी संवैधानिक व्यवस्था गरिएको हो। तर जे परिकल्पना गरिएको थियो त्यस अनुरूप खर्च गर्ने प्रवृत्ति अझै देखिएको छैन। मौसम तथा समय छौन्जेल चुप लागेर बस्ने, जब वर्षात सुरु हुन्छ अर्थात् समय घर्किन्छ तब मात्र तात्ने प्रवृत्तिको अन्त्य हुनैपर्छ। सत्तारूढ घटक नेकपाभित्रको विवाद र संघर्षले यस वर्ष पुँजीगत बजेट खर्च गर्न बाधा पुगेको देखिन्छ। कतिपय मन्त्रीहरू सरकार छाडेर बाहिरिएका र मन्त्रालय सम्हालेका मन्त्रीहरू पनि विकास निर्माण भन्दा राजनीतिक खिचातानीमा समय खर्चिनु परेकाले पुँजीगत खर्च ओझेलमा परेको हो। संघीय सरकारको जे अवस्था छ, प्रदेश सरकार र स्थानीय सरकारको पनि पुँजीगत खर्चको अवस्था उस्तै छ। पुँजीगत खर्च समयमै नहुनु भनेको विकास निर्माणका काम पर धकेलिनु हो। यसमा ढिला सुस्ती गर्नु हुँदैन, गर्न पाइँदैन। सरकारले कार्य सम्पादन मूल्याङ्कन गरी कम काम गर्ने मन्त्रालय तथा विभागका मन्त्री, सचिव वा विभाग प्रमुखमाथि प्रश्न उठाउन सक्नुपर्छ भनेर सम्पादकीय छापेको छ।
त्यसैगरी बुटवल टुडेमा सिंचाई बाँध बन्यो पर्यटकीय क्षेत्र भन्ने शीर्षकमा खबर छापिएको छ। नवलपरासीका बेचु गौडले लेखेको बेचु गौडद्वारा लिखित उक्त खबरमा जिल्लाको सुक्रौली स्थित तुरिया सिंचाई बाँध क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कार्य सुरु भएको छ। सिंचाई डिभिजन कार्यालय सेमरीले बाँध क्षेत्रबाट पानी सिंचाई मात्र नभई सो क्षेत्रको सौन्दर्यीकरण गरी पर्यटनको रूपमा विकास गर्ने कार्य गरिरहेको जनाएको हो। तुरिया खोलामा बाँध निर्माण गरी खोलाको पानी नहर मार्फत साबिक सुक्रौली र हकुई गाविस भूमि सिंचाई हुँदै आएको छ। बाँध क्षेत्रमा सार्वजनिक जग्गाहरू छन्, ती जग्गालाई व्यवस्थित गरेर पार्कको निर्माण गर्ने र पर्यटकीय क्षेत्र बनाउने गरी काम भइरहेको डिभिजन प्रमुख इन्जिनियर ध्रुव पौडेलले बताए। यो पाइलट प्रोजेक्टको रूपमा काम गरिरहेका छौँ। उनले भने बाँध निर्माण गर्दा करोडौंको लगानी हुन्छ, त्यहाँ विभिन्न पूर्वाधारहरू बनेका हुन्छन्, तर त्यसलाई आकर्षक व्यवस्थित पार्कको रूपमा दिने गरियो भने पर्यटकीय क्षेत्र बन्नेछ। बाँधले झण्डै 4 किलोमिटर पानी जम्मा हुन्छ, जुन जलाशयको स्वरूपमा देखिन्छ। वर्षायाममा मात्रै नभई हिउँद र गर्मीयाममा पनि पानी जम्मा हुने भएपछि जलविहार गर्न सकिन्छ। बाँधको वरिपरि व्यवस्थित पार्क निर्माण गरिदिएपछि स्थानीय वा अन्य ठाउँबाट आउने व्यक्ति एकछिन आराम गर्न बस्छन्। खोलामा जमेको पानीमा फिसिङ बोटिङ गर्न सक्ने अवस्था छ। तुरिया बाँध नजिकै करिब 20 बिघा सार्वजनिक जग्गा भएको हुँदा त्यो जग्गालाई सिंचाई डिभिजन कार्यालयले व्यवस्थित तथा पार्क विकास गर्न लागि स्थानीयवासी उत्साही बनेको सो ओडाका ओडाध्यक्ष धनपत यादवले बताए। सिंचाई डिभिजनको कार्य नदीको तटबन्धन र सिंचाई प्रबन्ध मात्र भए पनि बाँध क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा गर्न लागेको यो सराहनीय कार्य हो। उनले भने स्थानीय स्तरबाट हामी पनि सहयोग गर्दै आएका छौँ। यस क्षेत्रको विकासका लागि सिंचाई डिभिजन लगायत अन्य सरकारी तथा गैर सरकारी कार्यालयहरूलाई पनि हामी आह्वान गर्छौँ। तुरिया खोला रामग्राम नगरपालिकाको सीमा भएर बग्ने चुरे पर्वतबाट आउने खहरे खोला हो, तर खहरे खोलाको पनि पानी बाँध बनाएर उपयोग गर्न सकिन्छ भनेर सुरुमा लागेको थिएन, तर अहिले बाँधले गर्दा खोलामा पानी जम्मा हुने र बढी पानी भए ओभरफ्लो भएर बग्ने गर्दा सिंचाई पानीको अभाव नभएको उनको भनाइ थियो। अहिले बाँध नजिकै पुल पनि निर्माणाधीन छ। 2 वर्षभित्र पुल बनेपछि कोलीय गणराज्यको राजधानी रामग्राम, पण्डितपुर र रामग्रामले बनाएको भगवान गौतम बुद्धको अस्थि रहेको रामग्राम स्तूप जोडिन्छ। रामग्राम स्तूप पर्यटकीय क्षेत्रमा आउने पर्यटक राजधानी जाँदा बाटोमै पर्ने यो सिंचाई बाँध क्षेत्रमा पर्यटन क्षेत्रको विकास गरियो भने आउने पर्यटकलाई केही समय बिताउन स्थान बन्नेछ। पर्याप्त जग्गा भएको हुँदा बौद्ध विश्वविद्यालयको क्याम्पस सञ्चालन तथा बौद्ध संग्रहालय समेत बनाउने सोच रहेको वडा अध्यक्षको यादवको भनाइ थियो।
बाँध क्षेत्रमा स्वास्थ्य सेवाका लागि शहरी स्वास्थ्य केन्द्र पनि बनिरहेको छ। उनले भने अन्य आवश्यक पूर्वाधार नगरपालिकाले पनि बनाउने लक्ष्य लिएको हुँदा यो क्षेत्र पर्यटकीय क्षेत्रको रूपमा विकास हुनेमा हामी विश्वस्त छौँ भन्ने खबर सिंचाई बाँध बन्यो पर्यटकीय क्षेत्र शीर्षकमा बुटोल टुडेले छापेको छ।
दर्शकबिन, यिनै रोचक जानकारीमूलक सन्देश र पत्रपत्रिकामा छापिएका अखबार र सम्पादकीयसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। र दर्शकबिन, यदि तपाईँका कार्यक्रमप्रति सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हाम्रो वेबसाइट www.rajyatv.com मा गएर दिन सक्नुहुन्छ। फेरि भोलि बिहान यही समयमा पुनः नवीनतम जानकारीमूलक सन्देश, प्रकाशित पत्र पत्रिकाहरूका खबर र सम्पादकीय लिएर गुड मर्निङ लुम्बिनीमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा चाहन्छौँ। तपाईँको शुभ बिहानीसँगै दिन पनि शुभ रहोस्। नमस्कार।
नमस्कार।